संघीय राजधानी काठमाडौँ पछिल्लो 1.5 वर्ष यता निरन्तर सबैभन्दा बढी वायु प्रदूषित 10 सहरभित्र पर्दै आएको छ। एक ताका त नम्बर 1 मै पुगेको काठमाडौँ अहिले आठौं नम्बरमा छ। हालसम्म प्रदूषित 10 सहरको सूचीबाट काठमाडौँले नाम हटाउन सकेको छैन। अहिले पनि काठमाडौँको AQI 168 भन्दा माथि नै छ। काठमाडौँ मात्र नभई देशका प्रमुख सहर ललितपुर, भक्तपुर, पोखरामा समेत वायु प्रदूषण उच्च छ। वायु प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय संस्था IQ एयरका अनुसार काठमाडौँको वायु मानव स्वास्थ्यका लागि अस्वस्थकर तहमा पुगेको हो। सामान्यतया 0 देखि 50 सम्मको AQI लाई स्वस्थकर वायु मानिन्छ भने 51 देखि 100 सम्मको AQI लाई मध्यम र 101 देखि 150 सम्मलाई अस्वस्थकर मानिन्छ। त्यस्तै 151 देखि 300 सम्मको AQI मानव स्वास्थ्यका लागि हानिकारक वायु मानिन्छ। हावामा ससाना दूषित र हानिकारक कणहरू रहेका हुन्छन्, जसका कारण मानव स्वास्थ्यमा यसले निकै समस्या उत्पन्न गराउने चिकित्सकहरू बताउँछन्। वायु प्रदूषित भएकै कारण मर्निङ वाक नगर्न, मास्कको प्रयोग गर्न र घरका झ्याल ढोका बन्द गरिराख्न चिकित्सकहरू सुझाउँछन्। यो प्रदूषणले बढी श्वास प्रश्वास बिरामी र ज्येष्ठ नागरिक झन जोखिममा रहेका छन्। काठमाडौँ लगायत देशका प्रमुख सहरको वायु प्रदूषण हानिकारक हुनुमा डढेलो प्रमुख कारण देखाइएको छ भने अधिक निर्माण कार्य, निर्माण सामग्री र सवारीबाट उत्पादन हुने धुवाँ भएको बताइएको छ, जसबाट उत्पादन हुने प्रदूषक तत्त्वमा nitrogen oxide, carbon monoxide, sulphur dioxide, nitrate sulphur, ammonia, धातुको टुक्रा, कार्बन तथा प्लास्टिकका टुक्रा अत्यधिक पाइएका छन्। यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा सजिलै पुग्ने तर कचौरा आकारको उपत्यकाबाट बाहिर जान नसक्ने भएकाले जनस्वास्थ्य र मानव स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको विज्ञहरूको भनाइ छ। पछिल्लो समय अत्यधिक तापक्रमका कारण उपत्यकामा जाडोयाममा पनि जाडोको महसुस हुन सकेको छैन। जाडोको समयमा सामान्य अवस्थामा तातो हावा माथि जाने र चिसो हावा तल रहने भएकाले धुवाँलाई फैलिन मद्दत गर्ने कारणले जाडोमा वायु प्रदूषण पनि बढ्ने गर्दछ। जाडोयाममा विशेष गरी रातको समयमा पृथ्वीको सतह छिटो चिसो हुने, जमिन नजिकको हावा पनि चिसिने र चिसो हावा माथिल्लो तातो हावाभन्दा भारी हुने भएकाले तलै रहन्छ। यसले गर्दा प्रदूषित हावा माथि उडेर जान सक्दैन र वायु प्रदूषण बढाउँछ। यसैगरी जाडोको समयमा बाक्लो टुवालो लाग्छ। टुवालो र प्रदूषणका कणहरूले सूर्यको प्रकाशलाई रोक्छ, जसले गर्दा तल्लो वायुमण्डल अझै चिसो रहन्छ र प्रदूषण हट्न गाह्रो हुन्छ। यस्तो अवस्थामा नेपाललाई नै स्वच्छ, सफा, वातावरण मैत्री बनाउनका लागि र नेपालको संविधानको धारा 16 मा ससम्मानपूर्वक बाँच्न पाउने हक, धारा 30 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ भई बाँच्न पाउने हक उल्लेख गरिएकोले पनि सरकारी स्तरबाटै नीति तथा कार्यक्रम तर्जुमा गरी लागू गर्न जरुरी देखिन्छ। AP1 टेलिभिजनका लागि राजु नापितको रिपोर्ट।